हेलो नमस्ते अनि सेवा सबैमा हिमालयको लुभावनी पथहरूबाट। हामीले धेरै अगाडिदेखि सोचेको यात्रामा आज हामी निस्किँदैछौँ। हामी अलम्फुको मनमोहक वातावरणहरूलाई पछाडि छाड्दै बिगु गुम्बाको शान्त उचाइमा हाम्रो नजर राख्दैछौँ। हरियाली जङ्गलहरू हुँदै रमाइलो गर्दै हामी जानेछौँ। यो केवल पदयात्रा मात्र होइन, यो हिमालयको मुटु भएर जाने बाटो हो। र आज मसँगै तपाईँहरू पनि पुरै भिडियो हेरेर बिगु गुम्बा जानुलाई रेडी हुनु है त।
हेलो नमस्ते अनि सेवा तपाईँहरू सबैजनालाई। र आज हाम्रो फेरि अर्को टुर हुँदैछ। र आज चाहिँ हामी हाम्रो बराबरी हाम्रो यहाँ भतिजहरूसित हामी जाँदैछौँ बिगु गुम्बा। र बिगु गुम्बा कति बजी पुग्छौँ, कस्तो रहेछ के रहेछ, म सबै तपाईँहरूलाई यो भिडियोभित्र देखाउनेछु। अनि पुरा भिडियोसम्म बन्नु होला, आजको भिडियोमा निकै मजा आउनेछ। अनि आजको हाम्रो यात्रा चाहिँ अलिक डरलाग्दै हिँड्दैछ उकालो, तर पनि हाम्रो बराबरी बोजू अगाडि हुनुहुन्छ, बोजूले हामीलाई गाइड गर्नुहुँदैछ हो। अनि बराबरी अनि बरी आज हिँड्नुको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? अनि हाम्रो बडा त जुन जोसमा अगाडि अगाडि हिँड्नु पनि सक्नुभयो। अनि आज हामीसित चाहिँ यो फुच्चे पनि छ हाम्रो लिलामान, अनि अर्को कान्छी, ऊ कान्छी हाम्रो यता हो कान्छी, ए ल हाम्रो कान्छी पनि, कान्छीको नाम भनिदिइहाल, सपना।
सपना थाली।
र यता विपना, एच विपना के भयो, लिलामान हो हाम्रो लिलामान।
लिलामा।
अहिले चाहिँ हामी सिन्धुलीबाट निस्केर माथि स्कुल घर पुग्नेछौँ। त्यहाँदेखि चाहिँ कहाँ पुग्छ लिलामान भन्नु त?
त्यहाँदेखि ठुलो गाउँ।
ठुलो गाउँ, लौ ठिक छ, ठुलो गाउँ पछि सानो गाउँ,
ठुलो गाउँ पछि माने डाँडा।
ए ल। अब हामी जतिवटा पनि गाउँ आउँछ, जतिवटा पनि डाँडाहरू आउँछ, त्योहरू पनि तपाईँहरूलाई देखाउँदै जाँदैछौँ। आजको हाम्रो यात्रा त्यहाँ पुग्नु लगभग 2 घन्टा जस्तो लाग्छ भन्दैछ। हामी अब बाटोमा जाँदै बस्दै खाँदै बाटोमा राम्रो सिन देख्यो भने फोटो खिच्दै जानेछौँ।
2 अथवा 2.5।
त्यही भएर चाहिँ हामीलाई अलिक टाइम नै लाग्ने रहेछ माथि पुग्नु चाहिँ। तर पनि आजको यात्रा चाहिँ निकै राम्रो हुनेछ है, हेर्नुहोस् है त लु गाइस। लु यस्तै छ त गाइस, हेर्नु यहाँनिर कान्छीले मलाई तान्दैछ, यी काकालाई तान्दैछ कान्छीले। यहाँ यति हिँड्दा नै म सिलेकै भइसक्यो त। लु के गर्नु,
बिउमा पुग्दा के हुन्छ मान्छे?
यहाँदेखि कति टाइम लाग्छ कान्छा भन्नु?
यहाँदेखि झन् झन् 1.5 घन्टा लाग्छ, 1.5 घन्टा।
आम्मा
अलि मजाले हिँड्नु पर्यो। लोसे पाराले हिँड्यो भने चाहिँ
कहिले पुग्छ लोसे पारेर हिँड्नु?
लोसे पाराले झन् 1.5 घन्टाभन्दा बढी।
ए लु अहिले चाहिँ हामी निकै माथि आइपुग्यौँ र यहाँबाट चाहिँ राम्रो भ्यू देख्दो रहेछ तल अलाम्फुको पनि। अनि अब हामी माने डाँडा नजिकै छौँ। अनि माने डाँडा उता माथि छ, तपाईँहरूले क्यामेराम्यान अलिक घुमाइदिनुहोस् माने डाँडापट्टि, उता माथि हो माने डाँडा। अनि मलाई देखाउनुहोस् फेरि माने डाँडामा गएर यसो त्यहाँको भ्यूहरू पनि हामी खिच्नेछौँ। त्यहाँदेखि फेरि हामी हाम्रो यात्रातर्फ लाग्नेछौँ।
हेलो गाइस, हामी चाहिँ यहाँ माने डाँडा आइपुग्न आँटेको छ। यताको रोड चाहिँ यस्तो बालुवाले भरिरहेको छ।
सिधा लङ्गो अगाडि कान्छी हिँडिरहेको छ।
अगाडि मेरै बहिनी हिँडिरहेको छ।
यता हेर्नु होला हाम्रो अङ्कलको चाहिँ बडाहरू आउँदैछ।
के को धुलो हो कान्छा त्यो?
ऊ भ्यागुता टारबाट आउँदैछ आलमपुरमा धुलो। ऊ जोजनले फुटाएर
त्यो रोड चाहिँ कता पुग्छ कान्छा?
यो रोड बिगु गुम्बाको मुनितिरै पुगिरहेको छ।
यो चाहिँ कहाँबाट देखेको अरे भाइ? माने डाँडाबाट चाहिँ भ्यू यस्तो देख्दो रहेछ। अलमफू तल के अरे त्यो सामगा पेबु खोलाहरू चाहिँ यसरी देख्दो रहेछ।
समगा पेबु खोला, पेबु त्यहाँबाट उता
उकालो हाम्रो टिमहरू थपिँदै जाँदैछ, माथि देख्न सक्नुहुन्छ तपाईँहरू।
खानीको ढुङ्गाले भरिरहेको छ।
लो कान्छा तिमी बोल न लो। ओ कान्छा, कान्छा साह्रै लजाउँछ नि त। कान्छालाई कसले हेर्छ कुनै युट्युबमा, साह्रै लजाउँछ हौ। ल छिटो। यहाँबाट चाहिँ अब माने डाँडाको मन्दिर चाहिँ सुरु हुने रहेछ। यो सानो पाखा रहेछ अनि मेन माने चाहिँ माथि छ। सिँढी पनि मजाले बनाइदिएको रहेछ यो साइड। त बिगु जाँदा चाहिँ तपाईँहरू बाइकमा गाडीमा पनि जानु सक्नुहुँदो रहेछ, तर हामी यहाँ दिउँसो भएको कारणले गाडी नै पाएन। त्यही नपाएको कारणले चाहिँ हामी हिँडेर जाँदैछौँ। हाम्रो पैदल यात्रा चाहिँ खतरै हुँदैछ। अस्ति 2 दिन डरलाग्दो हिँड्यो, आज फेरि हिँड्दैछ यसरी। तर हाम्रो ट्रेकिङ चाहिँ हेभी हुँदैछ, हेभी डरलाग्दो, हेभी जोसमा। हाम्रो यस्तो जोसिलो भतिजहरूको अगाडि जुन हिँड्दा त थाकेको जस्तो महसुसै नहुँदो रहेछ। हाम्रो उता कान्छी जुन यस्तो डरलाग्दो हिँड्दैछ, ऊ कान्छीले पनि फर्की फर्की हेर्दैछ। यस्तो घाम टन्टनी घाममा पनि हामी यस्तो खतरा हिँड्दैछौँ भने ऊ पारीतिर त्यो धुलोले आधी गाउँ ढाकिसकेको छ। ल माथि हिमालले पनि हामीलाई हेरिरहेको छ।
जति लाग्छ अब
अब चाहिँ हामीलाई ज्यादा लाग्दैन, 15 मिनट जस्तो लाग्ने रहेछ। र हामी निकै माथि नै आइपुग्यो नि त, तलैबाट त आएको नि त। हेर्नुहोस् यहाँ माथि घर भन्ने केही पनि छैन, जङ्गलै जङ्गल छ यहाँ माथितिर। हामी साह्रै माथि आइपुग्यो।
हिरै भिर
यो भिड चाहिँ डरलाग्दो भिड रहेछ। पहिला पहिला चाहिँ त्यो माथिसम्म पनि घाँसहरू काट्न जाने गर्थेछ नि त। अनि अहिले चाहिँ हामी यस्तै गाउँहरूको बाटो हुँदै अघि बढ्दैछौँ। पारीतिर भ्यूहरू हेर्दै नाच्दै गर्दै त भन्नु सक्दिनँ, तर पनि हाम्रो लीलामान चाहिँ नाच्दै गाउँदैछ। ऊ नाच्दै त लु, ऊ अन्त नाच्दै गाउँदै अघि बढ्दैछ। गीत चाहिँ गाएन नि त लीलामानले, एउटा गीत गाइदिइहाल छिटो।
के गाउनु हो? गाई गाई
कुन चाहिँ गीत चाहिँ मनपर्छ त्यही गीत तिमीलाई नाचेर।
ल गाउनु त।
कुन चाहिँ गीतमा, कुन चाहिँ गीत गाइदिनु?
यो बहिनीलाई भनिदिनु त म नाचिहाल्छु नि।
ल कान्छी, ल गीत गाउ त।
नाच्नु त कतिको
ऊ दाजु नाच्दैछ, भोलि त युट्युबमा भाइरल हुन्छ तिम्रो दाजु नाच्यो भने त।
छिटो
अहिले कान्छी यत्रो छ ऊ। अब ऊ कान्छीले 10 वर्ष बाद यो भिडियो हेर्दा आफूले आफूलाई देख्दै छक्कै पर्छ। लीलामानले पनि अबै म यस्तो थिएछु भनेर हो। त्यो एउटा भिडियोमा चाहिँ आइराख्नुपर्छ क्या गाइस।
उता माथि
10 वर्ष बाद अब दुईजनाले हेर्दा।
ऊ माथि बिउगुमा आइपुग्यो।
ऊ गाइस, ऊ माथि चाहिँ बिउ गुम्बा, अम्बो निकै नजिक रहेछ है।
अब आइपुग्यो भने नि भयो।
लु आइपुग्यो, लु आइपुग्यो। ओके लु कुदौँ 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 कुद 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 छिटो छिटो छिटो। तल तपाईँहरूले माने देखिहाल्नुभयो, यो चाहिँ चौर रहेछ। हेर्नुहोस् है,
चौर कस्तो ठाउँमा छ,
धेरै ठुलो छ चौर। आम्मा हेर्नुहोस् है, यहाँ घरहरू पनि निकै राम्रो राम्रो।
जस्तो छ।
घरहरू पनि दामी दामी रहेछ नि त यो ठाउँमा।
भैँसी चौरी पालन
हेर्नुहोस् आमा के साह्रो राम्रो ठाउँ हो यो त। यहाँ त अन्त रोड चाहिँ कता छ यहाँ भाइ? यहाँ
रोटली उयो माथितिर
ए माथितिर पर्छ। यहाँ त अन्त हेर्नुहोस् सबजना आलु खेती गर्नुमा चाहिँ बिजी नै रहेछ।
खेती गरी
यता हेर्नुहोस् आमा चौर चाहिँ ठुलै चौर रहेछ लु। यो तपाईँहरू पनि यही गाउँबाट हेर्नु हुँदैछ भने चाहिँ कमेन्टहरू गर्नुहोस् है ल। तपाईँको घर चाहिँ कहाँ पर्छ? यसो घरहरू पनि बताइदिनुहोस्, कुन चाहिँ हो तपाईँहरूको घर? यहाँ हेर्नुहोस् लु, आलु रहेछ यो चाहिँ आलु।
आलु
आमा आलुहरू यहाँ हिँड्ने बाटो चाहिँ बिचमा हो। तपाईँहरू आउँदा चाहिँ हिँड्दा चाहिँ यस्तै बिचबाट हिँडिदिनुहोस् होला, यतातिर नटेकिदिनुहोस् हो। धेरै मेहनतले गरेको हुन्छ उहाँहरूले, देख्नुहुन्छ।
खेत जोतिँदै
यता चाहिँ यहाँ आलु रोपिसकेको छ, अब कहिले फल्छ त्यो थाहा छैन। आम्मा उता माथि त ऊ गोरु जोत्दै रहेछ हो। यदि तपाईँहरू पनि यही ठाउँबाट हेर्नु हुँदैछ भने आफ्नो घर कहाँ पर्छ हल्का कमेन्ट गर्नुहोस्। परतिर पनि घर छ, ऊ परतिर पनि बारी खन्नुमा सबैजना व्यस्त हुनुहुन्छ यहाँनिर। यहाँबाट हामीलाई गुम्बा पुग्नु ऊ माथि चाहिँ रहेछ।
आधी घन्टा
हामी गएको गएको छ उकालो बढेको बढेको, खोइ जति उकालो बढ्यो त्यति माथि लाग्छ त ऊ त्यो माथिको टुप्पो त। थेच तलबाट हेर्दा छेउमै देखेको थियो त आमा। ल गाइस मेरो हालत हेर्नुहोस् यहाँ, यो रुमाल भिजाएर घामले ड्याङ्गै एकपट्टि खालि दियो नि त, फेरि एकपट्टि कालो एकपट्टि गोरो हुन्छ भने चाहिँ यो रातो र दामी लगाइदियो यसरी हो। पर हाम्रो बराबरी आमा के राम्रो ठाउँ हो। यहाँको त एउटा फोटो खिच्नुपर्छ। अब गाउँतिर चाहिँ अब जब तपाईँहरू पहाड चढ्नुहुन्छ, पहाडमा चाहिँ अब पानीहरू पाउँदैन नि त, दोकानहरू हुँदैन। त्यति बेला चाहिँ हामीलाई प्रकृति यहाँनिर नेचरले नै हामीलाई अब शुद्ध पानी हामीलाई दिन्छ। त्यो पानी चाहिँ के हो भन्दा चाहिँ यहाँ हेर्नुहोस्, यो पानी चाहिँ तपाईँको शुद्ध पानी, तपाईँको फिल्टरमा भन्दा पनि डरलाग्दो शुद्ध पानी चाहिँ यो हो। यो पानी चाहिँ कहाँबाट आएको आएको भुइँभित्रबाट यहाँनिर के भन्नु यो उम्रेको पानी रहेछ। यो पानीलाई चाहिँ यसरी खानुपर्छ। अर्ग्यानिक भनेपछि यो चाहिँ फिल्टर भएको, यो चाहिँ यहाँनिर हाम्रो नेचरले नै हामीलाई फिल्टर गरिदिएर चाहिँ यहाँ दिएको यो पानी। तपाईँहरूतिर चाहिँ त्यो फिल्टर गरेको होला, तर गाउँघरमा जब आउनुहुन्छ, पहाडी लेकमा जानुहुन्छ, त्यति बेला चाहिँ यस्तो पानी हो। अब यहाँ पनि तपाईँहरूले फिल्टरको पानी बोतलको खोज्दा त ए तपाईँहरू त यहाँ मरेर पनि के पो हुन्छ। त्यसको लागि चाहिँ यो हाम्रो शुद्ध पानी। आम्मा के मिठो टेस्ट देखाइदेऊ, यो पानी कहाँबाट आएको देखाउ यता। यस्तो पानीबाट चाहिँ आउँछ। ल अब चाहिँ हामी धेरै नजिकै छौँ र हामी उकालो जाँदै जाँदै यहाँ हाम्रो तेतेले के काट्नु हुँदैछ, यो चाहिँ के हो भनिदिनुहोस् न।
बिबिरा यो हामी उकालोमा आउँदा आउँदै थकाइ लाग्यो, त्यही भएर यहाँ बिबिरा तासेर खान लागेको छौँ।
बिबिरा काट्नु हुँदैछ। यहाँ चाहिँ हामी कतिवटा पो लिएको थियो, 4-5वटा लिएको थियो है।
हजुर।
4-5वटा लिएको उकालो चढ्दै खाँदै यसले हामीलाई तागत दिँदैछ। अहिले चाहिँ यहाँ हाम्रो टिमहरू हेर्नुहोस्, यहाँ अहिले टाउको माथि नै घाम आइपुगेको कारणले चाहिँ हामीलाई धेरै गरम भइरहेको छ। ऊ घाम हो। अब यहाँबाट त नजिकै छौँ, यही माथि रोड रहेछ, माथि यही नै हो रोड, बाइक जाँदैछ त्यहाँनिर। यो चाहिँ रोड रहेछ। अब यहाँदेखि यही माथि चाहिँ हाम्रो मेन गुम्बा रहेछ। धेरै भिरौलो ठाउँ माथि हेर्नुहोस्। आम्मा बाबा, जति माथि आयो त्यति माथि लाग्थ्यो यो माथिको टुप्पो त खै कहिले नभेट्ने। आज रातभरि हिँड्यो भने मात्र भेट्छ कि कतै। हामी कति चाहिँ हिँड्यो गाइस, तपाईँहरूले मेरो जुत्ताको हालत देखेर नै थाहा पाइहाल्नुहुन्छ है।
यहाँ
हुन त मेरो यो माटो कलरकै भएर होला, ब्राउन कलरको छ नि त, त्यही भएर राम्रो देखेको छैन। तर धुलो भने चाहिँ डरलाग्दै छ मेरो जुत्तामा। र बाटो हेर्नुहोस् गाइस, यस्तो बाटोमा चाहिँ गाडी चाहिँ आउँदै रहेछ धन्न। यहाँनिर यो चाहिँ दामी रहेछ भ्यूहरू चाहिँ। हाम्रो तलतिर हेर्नुहोस् न। हैट।
हामी बिगु गुम्बा आइपुग्यौँ र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ माथि बिगु गुम्बा र एरिया त सानो ठुलो छैन रहेछ आम्मा। अनि यहाँ चाहिँ मजाको चौर रहेछ, यहाँ त पिकनिकहरू आए पनि मजाको ठाउँ रहेछ लु।
यो भित्रको
यहाँ त म्युजिक भिडियोहरू गर्नु पनि दामी रहेछ ठाउँ त। हेर्नुहोस् लु आम्मा, भ्यू खालि हेर्नुहोस् न अन्त आम्मा लु। यो चाहिँ बल्ल चाहिँ हामी यहाँनिर चाहिँ उकालो चाहिँ भिड रहेछ हो, माथि देख्न सक्नुहुन्छ यो भिरहरू। यो डरलाग्दो भिरमा चाहिँ अब यहाँ तल चाहिँ गुम्बा रहेछ हो। यस्तो भिरको तलबाट चाहिँ फेरि क्या डरलाग्दो प्लेन छ नि अब हेर्नुहोस् न।
प्लेनमा
यहाँदेखि चाहिँ अब यो चाहिँ
बस्ने।
बस्ने ठाउँ पुरा फिजिएको रहेछ यहाँनिर। अब हामी भित्र पनि जानेछौँ, तर कम्पाउन्ड चाहिँ हेभी ठुलो रहेछ हेर्नुहोस् न। ल त गाइस, अब मैले सक्दो तपाईँहरूलाई देखाइहालेँ है। अनि जब तपाईँहरू यहाँ गुम्बा आउनुहुन्छ यहाँनिर चाहिँ तपाईँहरूको अनि गुम्बामा चाहिँ क्यान्टिनहरूदेखि लिएर होइन खानासाना सबै हुने रहेछ। अनि तपाईँहरू बस्नुको लागि आउनुहुँदैछ भने त्यो पनि यहाँनिर माथिपट्टि गेस्ट हाउस पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ आउनुभयो भने चाहिँ के को पनि टेन्सन हुँदैन, किनभने रोड पनि छेउमै छ होइन, रोड पनि यहीँसम्म आउँछ। अनि पानीको पनि सुविस्ता यहाँ क्यान्टिनहरूदेखि लिएर सबै यहाँनिर छ, खानुको लागि पनि यहाँ छ, अनि बस्नुको लागि पनि यहाँनिर गेस्ट हाउसहरू छ। अनि यहाँको गेस्ट एक दिन बसेको पनि प्राइसहरू पनि ठिकै रहेछ। माथि बस्यो भने चाहिँ 1000 रुपियाँ, तलको चाहिँ 600हरू रहेछ अहिले। अनि यदि तपाईँहरू सोचिरहनु भएको छ माथि गएर एक दुई दिन बसेर मजाले घुमेर आउँछु त्यो सोच्नु भएको छ भने चाहिँ एकदमै राम्रो हो, किनभने सबै नै रहेछ यहाँ, खानेदेखि लिएर बस्नुदेखि लिएर सबै घुम्ने ठाउँहरू होइन। अनि यति भन्दै अब हामी तपाईँले हेरिहाल्नुभयो होइन बिगु गुम्बाको अलिकति भए पनि भ्यू। अब हामी तपाईँहरूसित बिदा लिन्छौँ। अनि पुरा ग्यास रहेछ। अनि अब हामी फर्किँदैछौँ, हाम्रो यात्रा यहाँसम्म नै थियो। अब हामी फेरि पनि अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ। हेर्दै गर्नुहोस्, हाम्रो प्लान निकै बढेको बढेको छ हाम्रो टुरहरू हो। अब हामी बिगु गुम्बा गयौँ, अब फेरि नेक्स्टमा हामी अर्कै ठाउँ सोचिरहेको छौँ, त्यो पनि तपाईँहरूलाई सरप्राइज नै हुनेछ। अनि पर्खिनु होला, त्यो भिडियो पनि आउँछ छिटो नै। अब हुन त आज हामीले बनायो, अनि अब यो भिडियो युट्युबमा आउनु चाहिँ अलिक टाइम लाग्ला, किन भन्दा पेन्डिङ भिडियो नै 3-4 वटा छ नि त मेरो कि, त्यही भएर। पहिला मिथिलाको भिडियो छ हो, धेरै छ भिडियो, त्यो पछि चाहिँ यो आउला, तर पनि आउनु चाहिँ आउँछ युट्युबमा। ओके, यति भन्दै thanks for watching, stay tune for next video.